पछिल्लो समय सबैको भाकल पुरा हुने जनविश्वासका कारण निकै नै चर्चामा रहेकी कञ्चनपुरकी पुष्पा बोहरा यानि माता रानीको विषयमा गलत प्रचार भएको हुँदा माता रानी आफैले एउटा भिडियो मार्फत यसरी सबैलाई आग्रह गरेकी छन्। एकैछिन माता रानीको यो भिडियो हेरेर माता रानीको यो कुरा सुनौँ है त।
हेलो साथीहरू, सबैलाई नमस्कार, जय शम्भु, जय माता रानी, हर हर महादेव। आज म के भन्न चाहन्छु, सबैले यो कुरा अनिवार्य यो कुरा सुनिदिया होइन। धेरैजनाले नराम्रो कुराहरू धेरै फैलिया छ। तर के भने कि दलितलाई पुष्पाले हेर्दैन, उन्डो हेराली गरिदिँदैन भनेर भनेका छन् भन्यो होइन धेरैजनाहरूले। त्यस्तो केही पनि होइन, त्यो नराम्रो खबरहरू कसले सुनायो हजुरलाई? त्यस्तो केही पनि नमान्नु, सबै समान हुन्, सबैलाई हेर्छु, नहेर्ने होइन है। हेर्छु, तर छुयो जुठो भएपछि चाहिँ म हेर्दैन, त्यो चाहिँ मैले भनेकै हो, छुयो जुठोमा नआइदिनु होला। तर सबैको मैले हेरेको छु, नपत्याएपछि सोध्नु होला। मेरो यहाँ कागज छ, लिस्ट छ, लिस्टमा पनि हेरिराख्नु होला, सबैले हेरेर जानु होला होइन। त्यस्तो नराम्रो कुराहरू नफैलाइदिनु है कसैले पनि। धेरैजनाहरूले फोन गरेका थिए, हेरिदिनुहुन्छ कि नै माता रानी हाम्रो भनेर, हेर्नुहुन्न भनेर सुनेको थिएँ भनेर दुई तिनजना अत्तरियाबाट पनि गरेका थिए, बजार पनि गरेका थिए फोन। तर त्यस्तो केही पनि होइन, म सबैलाई हेर्छु, सबैलाई समान हो, तर होइन आफ्नो रितमा बस्नु होला सबैले, त्यही भन्छु। जय शम्भु, जय माता रानी, हर हर महादेव।